सम्पूर्ण विश्वासीजनहरूप्रति जय मसीह। आज तपाईहरूको बीचमा नहुम 1 अध्यायको 7 पदबाट परमेश्वरको वचन बाँड्न गइरहेको छु। म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। आमेन। वचन पढाइ र सुनाइमा हामी सबैजनालाई आशिष मिल्न सकेको होस्। प्रिय विश्वासीहरू, परमेश्वर यस वचनद्वारा बोलिराख्नु भएको छ। उहाँ चाहिँ सधैँभरि असल परमेश्वर हुनुहुन्छ। जब मानिसलाई दुःख पर्दछ, परमेश्वरलाई कहिले पनि दुःख र कष्ट हुँदैन, तर मानिसलाई दुःख र कष्ट हुन्छ र हाम्रो दुःख र कष्टमा चाहिँ उहाँ तत्पर शरण स्थान बनिदिनुहुन्छ। तल लेखिएको छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। प्रिय विश्वासीहरू, यहाँ विशेष गरी उहाँमा भरोसा राख्ने बारेमा बताइएको छ, उहाँमा विश्वास राख्ने बारेमा बताइएको छ। आज अहिलेको मण्डलीहरूमा प्रभुप्रतिको विश्वास कस्तो छ? प्रभुलाई हामीले कसरी विश्वास गरिरहेको छौँ? यहाँ म तपाईँहरूलाई एउटा सानो विश्वासीको विश्वासको बारेमा, भरोसाको बारेमा तपाईँलाई बताउन गइरहेको छु। त्यहाँ एकजना विश्वासी थियो, जुन विश्वासी चाहिँ आफूलाई धेरै नै परमेश्वरमा भरोसा राख्ने व्यक्ति भन्दथ्यो, परमेश्वरमा धेरै नै विश्वास राख्छु भनेर भन्दथ्यो। तर एक दिन ऊ यस्तो कठिनाइको बाटो भएर गइरहेको थियो जहाँ चाहिँ एकदमै खतरा थियो। अनि उसको अगाडि एउटा भत्केको पुल आयो। त्यो भत्केको पुल पारी तर्नलाई ऊ कोसिस गरिरहेको थियो, तर ऊ एकदमै गाह्रो अवस्थामा थियो। किन भन्दा त्यो पुल धेरै हल्लिरहेको थियो, त्यो पुल धेरै नै हल्लिरहेको थियो। अब त्यो पुल तरेर ऊ जानुपर्ने थियो, तर उसलाई धेरै गाह्रो भएको थियो। तब उसले प्रभुसँग प्रार्थना गर्यो, हे परमेश्वर, मलाई सहायता गर्नुहोस्, म यो पुल पारी तरेर जानै पर्छ, मलाई सहायता गर्नुहोस् भनेर जब ऊ प्रार्थना गर्यो, प्रार्थना गरेर अब ऊ पुल पारी तर्नको लागि उसले आफ्नो यात्रा सुरु गर्यो। जब उस पुल पारी तर्दै थियो, तर्दै गर्दाखेरि त्यो पुल, त्यो भत्केको पुल चाहिँ एकदमै हल्लियो, एकदमै हल्लियो, एकदमै हल्लियो, एकदमै उसलाई गाह्रो भयो, एकदमै गाह्रो भयो। कष्टका साथ ऊ पारी तरेर गयो। पारी तरेर गइसकेपछि प्रभु येशूलाई झपारेर भन्यो, हे प्रभु, मैले तपाईँलाई प्रार्थना गरेँ, तपाईँलाई सहायताको निम्ति गुहार गरेँ, तर तपाईँ कहाँ हुनुहुन्थ्यो? म यस्तो कष्टको बाटो भएर गएँ, म यस्तो कष्टको पुल तरेर चाहिँ म गएँ, तर तपाईँले मलाई किन सहायता गर्नु भएन भनेर उसले प्रभुलाई झपारेर भन्यो। तब जब ऊ फर्केर पछाडि हेर्दाखेरि त त्यो पुललाई प्रभुले काँध हालिराख्नु भएको थियो। प्रिय विश्वासीहरू, त्यो पुललाई चाहिँ प्रभुले काँध हालिराख्नु भएको थियो। यदि प्रभुले त्यो पुललाई काँध नहाल्नु भएको भए सायद त्यो विश्वासी त्यहाँबाट खसेर उसको ठुलो दुर्घटना हुन पनि सक्थ्यो होला। त्यस कारणले गर्दाखेरि जब उसले प्रभुले त्यो पुललाई काँध हालेको देख्यो, तब उसको जीवनमा साँचो भरोसा चाहिँ त्यतिखेर पलायो। त्यतिखेर साँचो भरोसा प्रभुप्रति जाग्यो कि प्रभु साँच्चै नै हामी दुःखको बेलामा, हामी कष्टको बेलामा चाहिँ हाम्रो निम्ति शरण स्थान बनेर आइदिनु हुने रहेछ भनेर उसले त्यति बेला विश्वास गर्यो। प्रिय विश्वासीहरू, तपाईँ र म कतिपल्ट प्रभुलाई विश्वास गर्छौँ, भरोसा गर्छौँ त भन्छौँ, तर तपाईँ र मैले व्यवहारमा त्यो काम गरिरहेको हुँदैनौँ। तर आज यो कथाबाट र यो परमेश्वरको वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ र मैले साँचो भरोसा प्रभुमा गऱ्यौँ भने, साँचो भरोसा प्रभुमा राख्यौँ भने तपाईँले तपाईँको जीवनमा तुरन्तै नै त्यो अचम्मको काम देख्नुहुनेछ, त्यो अचम्मको काम देख्नुहुनेछ। यो वचन सुन्दै गर्दा यदि तपाईँहरू कोही विश्वासमा कमजोरी हुनुहुन्छ भने, यदि कुनै कुरामा तपाईँहरू एकदम गाह्रो अवस्थामा हुनुहुन्छ भने परमेश्वरमा पूर्ण हृदयले विश्वास गर्नुहोस्, परमेश्वरमा पूर्ण हृदयले भरोसा गर्नुहोस्। तपाईँको जीवनमा त्यो चमत्कार तपाईँले देख्नुहुनेछ, तपाईँको जीवनमा त्यो अचम्मको काम तपाईँले तुरुन्तै देख्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैजनालाई यो वचनबाट आशिष दिनुभएको होस्। आमेन। सबैलाई जय मसीह। र यो वचनलाई, यो भिडियोलाई सबैजनाले सेयर पनि गरिदिनु होला।